चेलीको खुट्टामा।
खुट्टामा जेठुली चाहिँ अलग्गै धोक्नुपर्छ, अलग्गै ढोका दिनु।
एकदम सुहानी छ यो त।
माला छुट्टी।
भाइले त एउटा बाघ पो पाएछ। बाहिर म जानुपर्छ चटपटे खानु ल।
हेलो साथीहरू, सेवारो नमस्ते एन्ड गुड मर्निङ। म चाहिँ फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु है माइलिम्बू। आज चाहिँ म यहाँनिर ढोकामा हाम्रो चाहिँ त्यही हो हिन्दू परम्परागत आफ्नो दाईहरू घरमा हुनुहुन्न भने दाईहरूको भाग चाहिँ यसरी ढोकामाथि राख्ने चलन छ है। अनि सो मेरो पनि दाई र भाइ विदेशमा हुनुहुन्छ, सो त्यही भएर मैले पनि दाई र भाइको भाग यहाँ माथि राख्दैछु, तपाईँहरू देख्न सक्नुहुन्छ है। हामी नेपालीहरूको महान चाड दीपावली यानि कि भाइटिकाको सबैमा जहाँ जहाँ बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा ह्याप्पी भाइटिका भन्न चाहन्छु है।
अन्त ढङ्ग ढङ्गको आत्तिँदैछ अन्त। कचक्क पार्नु।
खोइ भाइ।
अलि जानु। खासै नअघि फुटाएर चाहिँ यति बेला आउँदैन। लु खै कसलाई लाउने अब?
उठ्नु नानी त्यहाँबाट।
खोइ तेल ल्याएको, तेल कहाँ छ?
उयो।
मलाई पनि थाहा।
अनि एकजना मात्रै छ नि। अनि अब अंशुको त भयो दाइ।
लु पहिला फेरि आउनु।
किताबी लायौ
अँ लगाएको त तोरी तिल सबै।
उता
खोइ आएको, आउन भनेको म सिकाइदिन्छु। अंशु पनि आउनु, अंशु
यसरी घुम्नु, यसरी कलश बोकेर घुमाउनु।
तुलसी लायो भनेको।
पनि आउनु।
अँ दिदीलाई समातेर घुम्नु, दिदीले होइसकेको छ कि यसरी घुम्नु।
यहाँको एउटा तुलसी लाउनु नि कान्छी, तुलसी।
पक्रिनु, पानी छर्दै
के तुलसी?
अँ एकछिन नानी, एकछिन उप एकैछिन
अलिअलि छर्दै। लु दिदीलाई
काट्छ।
उयो माथि आँडाहरू मुनि मुनि हाल्नु दुई तिनवटा तिनवटा
आऊ, दिदीलाई
अहिले घुम्छ।
त्यसरी हो।
पानी छर्किन्छ भाइलाई पनि शिर पानी दिनु, छर्किनु।
अलिक छिटो छिटो पनि हिँड न हौ।
अलिक छिटो हिँड न, सुई
हो त्यसरी हो, त्यसरी। अब यसो गर्नु, यता यता झट्ट गर्नु।
अँ
हो पानी मात्रै नि, फेरि ठुलै झट्टा लगाउनु।
छिटो छिटो न।
फेरि छिटो। एक फन्का भयो, अब एक फन्का, ए अब दुई फन्का। अब उता फेरि सट्टै।
अब ढोकातिर फाल्नु।
अँ फेरि अब एक भाइ माइती हो नि त नि। फेरि हो लु भाइ।
माइती कुट्नु हुँदैन।
अँ अब कलश त्यहाँ राख्नु।
अब भाइलाई चोखाउनु, भाइलाई छर्किनु, बस्नु।
भाइलाई पनि यसो माथि अलिअलि फर्किदिनु।
अघि त्यो उयो गरेको जस्तो भाइलाई छर्किनु। त्यसो कलश नबोक्दा हुन्छ।
यो चाहिँ कसो गर्छ? यो ओखर चाहिँ कसरी हो आमा?
कतिचोटि?
अनि यहाँ भाइ, यहाँ हातमा, हातमा यहाँ यो पानी
खै उसको हातमा दिनु अनि सार्नु। यसको त बालागाडा मात्रै जान्छ नि त,
हो पानी टाउकोमा पनि लगाइदिनु अलिअलि। तेल त्यहीँ छ, हातमा तेल लगाइबस्नु पर्दैन।
हातमा। धुनु।
बालागाडा सारा चाहे भन्नु।
अँ यसो गर्नु यहाँ हेर है।
हो त्यसो।
लु अब फियालाई दिनु। खोइ म फुटाइदिन्छु।
खोइ तरमा।
ए यहाँ उकेर दुध चाहिँ यहाँ भन्नु।
यहाँ म दुधले भिजाइदिन्छु नि।
यहाँ टिका सार्नुपर्छ पहिला। हो त टिका दल दल बनाउनु पर्छ। ल अनि भाइले खान्छ ल।
अनि म त लगाइदिएँ टिका।
हामी पहिला टिका सारेर बस्नु।
लु भाइको बालो सानो गर सबै जाओस्।
दिनुपर्छ है भाइ ल।
त्यो गयो। यो त बट्नु चाहिँ भएन होला।
त्यहाँ थिच्यो।
यसको ओखर त फुट्दैन नि।
लु हेर न, फ्रुटको त थाहा रहेछ अघि नै।
लु अब फियाले टिका लगाइदिनु भाइलाई।
टिका लगाइदिनु पहिला, सेतो हातले ल्याप्प लगाइदिनु।
पहिला हातले ल्याप्पै सेतो लगाइदिनु।
ल अप्ठ्यारो भएछ नि त।
भाइ यहाँ बस्नु ल।
यहाँ बस्नु, फिया यतापट्टि बस्नु, फिया यता बस्नु भाइलाई यसलाई अप्ठ्यारो भयो टिका लगाउनु।
त्यसले यसो गरेर दलिदिनु। अलिक म धेरै लाउनु न हौ सेतो।
अलिक लगाऊ, कत्रो लगाइदिएको बिस्तारै हो यसरी। ल अब हुन्छ, अब सिन्का सिन्काले लगाइदिनु सबै।
अब लु, अब
जुन भए पनि हुन्छ।
हुन्छ।
जुनै भए पनि हुन्छ, नली थाप्नु ल। हो यसरी नली थाप्नु पर्छ टिका। अझ मलाई के पुग्यो नि के पुगेन भइरहेको यहाँनिर।
भाइ धेरै मुन्टो चलाउन गर्नु अहिले मुन्टो।
अब अन्सु दिदीको ल पालो।
कसरी गर्नु?
त्यसरी
छिटो
टाउको मम्मी पनि मेरो हात
लु फियाले माला लगाइदिनु अनि अन्सुले खुवाउनु।
अन्सुले खुवाएको जस्तो गर्नु ल।
यो भाइको माला एकछिन, त्यो त खानै पो त। यहाँ पलेटी कसरी
लु अन्सुले त्यो झुकाइदिनु अनि खुवाइदिनु।
हो, अब अलिकति खुवाएको जस्तो गरेर बाहिर खुवाइदिनु। अलिकति अलिकति ल, अलिकति हौ।
फ्यालिदिनु फ्यालिदिनु हुन्छ धेरै नआउनु।
फालिदिनु बाहिर हुन्छ।
लु अर्को
अब यो सब्जी खुवाइदिनु, अन्सुले अर्को छुँदैन हो त्यो खुवाइदिनु।
पनिर
ए हो त्यो खुवाइदिनु अरे।
यो खाने
पहिला खुवाएको जस्तो गरेर फ्यालिदिनु अनि खुवाइदिनु।
खुवाएको जस्तो गरेर फ्यालिदिनु,
खाने
फ्यालिदिनु।
खुवाइदिनु, फ्याल्नु फ्याल्नु। ल अब अर्को चाहिँ खुवाइदिनु।
लु अर्को चाहिँ खुवाइदिनु। अब उयो गिफ्ट दिनु अन्सुले।
फ्याल्नु। अब अन्सुले गिफ्ट दिनु।
ऊ झोला।
पछि ए अनि सगुन पनि खुवाउनु भाइलाई, यो भाइको सगुन हो ल।
ऊ फ्रुटी पनि खुवाउनु अन्सु।
लु लु यो पनि खुवाइदिनु।
ए
एकछिन दिदीले खुवाउनुहुन्छ। ल
पहिला एकछिन ल अन्सुले खुवाएको जस्तो।
एकछिन मैले खोल्दै त्यहाँ। ए लु यो गरिदिनु। खाऊ खाऊ हुन्छ।
ए यो ला तैँले खोलिदिस्। खुवाएको जस्तो गर्नु अनि
फियाले पनि खुवाउनु। ए साँच्ची फियाले पर्दैन कि, खुसीले पनि खुवाउनु, खुसीले खुवाउनु ल।
फेरि झुकाउनु। अब खुवाइदिनु। अब दिनु भाइलाई नै त्यो भाइको।
अनि खुसीले लगाइदिएन टिका
लु जानु खुसी,
खुसीको भाइ
लु जानु।
लगाइदियो।
खुसी लगाइदिनु टिका।
छैन लागेको।
ए
लगाउनु पर्दैन होला।
त्यहाँ माथिबाट थपिदिनु न टिका।
माथितिर हो, त्यहाँ चिरिप्पै पारेर लगाइदियो। सेतो लगा अनि रातो लगाइदियो। तिनजना रहेछ चेली भन्ने हुन्छ।
अर्को सेतो लगाइदिएको खोइ, अब यस्तो झर्का बनाइदिनु न।
खाइदिनु ल।
यतापट्टि यतापट्टि भाइ, यता हेर्नु खोइ, म यसको टाउको पक्रिनु पर्यो। लु नत्र न हाम्रो भाइको टाउको काम छ। लु लु
आमा ल अब दिदीहरूलाई लात्ताले हान्नु हुँदैन ल।
ल 2 मिनट ल। ल भाइ
2 मिनट होइन, 2 सेकेन्ड।
अब भाइले टिकी लगाइदिनु दिदीहरूलाई
अब खोइ भाइले अब हुन्छ चल्न लगाइदिनु।
ग्रिन कलरको छ।
यहाँ आउनु।
एक एकवटा लगाइदिनु हुन्छ।
ले
दिदीलाई अब यो पक्रिनु, रातो होइन यो निलो।
रातो हुँदैन, तिनवटा लगाइदिनु हुन्छ।
यो ल भाइले अरू कलर हुँदैन।
खुसी दिएको र मेरो कलर
अनि अर्को यो टिक्क लु।
अलिक कराइदिनु अलिक ब्याक
अब अन्सु दिदी आउनु, बस्नु।
अलिक बेला नि त स्टोरेज।
भाइ
पैसा तिर्स्याएको नानीले खुसी आउने भयो।
भइरहेछ भइरहेछ।
भाइले आफै जाने नि पक्रिदिनु।
हो ल
लु
ग्रिन र
भाइले दिदीलाई तल खुट्टामा छोएर हो गुड यो दिदीलाई दिनु।
ए
आऊ आऊ फिया दिदीलाई ल।
ल एकछिन एकछिन घोच।
ए घोच्यो, घोच्दैन। लु अब फिया दिदीलाई हौ तल खुट्टामा ढोर्नु, खुट्टामा ढोरेर हो हातमा दिनु हो।
फेरि दिदीलाई खुट्टामा, खुट्टामा खुट्टामा ढोग्नु, खुट्टामा। ल
अब यहाँ अन्सु दिदीलाई
खुट्टामा।
खुट्टामा ढोरेर हो अब
आऊ
यता माथि पनि यसो यसो गर्नु।
ऊ अन्जुको भताइलाई त पहिला दिदीले लगाइदिन्छ अनि अन्जुले लगाइदिनु है ल।
ल भाइ।
पहिला दिदीले।
रिना म्याडम फायर भइरहेको छ उहाँलाई
किन?
अब त्यहाँदेखि कुया
लगाउनु नि
हजुर
फायर भएछ नि त्यो अनि हिजो म साथ लगाएर
को चाहिँ को हो?
अब
हाँसिरहेको छु।
खोइ च्वा थिएर
ल खतरा पो छ त।
पानी अलि लगाइदिनु होइन, उता भाउजूलाई दियो।
दियो
हजुर।
ए
अनि मात्र भदाइमा
लु राख अब।
ल मैले यत्रो भिडियो बनाएर
डराउने कुरै छैन
दादालाई टिका लगाइदिनु अनि खुवाउनु पनि पर्छ।
थिच्नै बिर्सेछु।
म त अनि बिरामी लिएर गएको थिएँ नि त।
भाइको भाइ गरेर
बसेर लगाइदिनु कि
उता दादा
अस्तिको दिन 3 बजी राति कोल डाँडामा त्यहाँ कुन चाहिँले
उठेर लगाइदिनु?
अब यो
त्यो
फोन
हो हाल्नु।
यहाँदेखि कति जति अझै जोगमानीदेखि त्यति उँधो
ढोक्यो। रोटी एकचोटि यसो गरेर खुवाउनु होइन त फाल्नु हो, झुकाउनु पर्छ।
मात्रै आएको रात। अनि आएको
ल
तुम्हालाई पो हाने त्यसले
अस्तर भेला।
अब खुवाइदिनु।
झुकाउनु पर्छ नि।
आज पनि घुम्ने होला नि,
आज त घुम्दैन होला नि, आज पनि खोइ के
ल अब चिची पनि
अब चिची पनि झुकाइदिनु
गर्छ नि
सानो तिमीलाई
आज बेलुकासम्म त हुन्छ त।
यता नानी अब
भदाइलाई।
र भोलिबाट चाहिँ
अन्सु
झुकाउनु ल एकचोटि।
सक्यो।
एकछिन ल, दिदीले त झुकाउँदैछ।
आज घुम्दैन होला। आज लगभग अब त्यो हाम्रो मेन विदेशीहरू
अब खुवाउनु।
एकछिन पर्खिनु है भदाइलाई।
भोलि बिहान जान्छ होइन।
आज भाइटिका हो नि त,
अस्ति खुवाए जस्तो
ल
अर्को चाहिँ ल्याइदिनु नि हौ।
यो दादालाई खुवाइदिनु।
भदाइले नातिले यो भएपछि सासले तान्छ नातीलाई।
अलिकति खुवाइदिनु अनि दादालाई हातमा दिनु।
होइन कि भित्र रोग हुन्छ अरे भन्छ र डर लाग्छ नि मलाई।
अनि नातिको चिसो छ, चिसो ल
यो चिसो छ खोइ एउटा चाहिँ खानु पर्यो हौ।
दिनु
चिसो छ।
एकछिन न हौ अहिले।
होइन दाजुकै भएको अहिले खाए पनि भरे खाए पनि
अहिले
लु टिका लगाइदिनु भदाइलाई।
म साटिहाल्छु फेरि।
एकछिन नभनेको मैले, चिसो हो भने चाहिँ यति नै त फेरि नभए त नआउला जस्तो छ त।
भरे हामी बेगा दुई तिनजना सिक्छौँ भन्दै लगाइदिनु,
नाति त झन् साह्रो आमामा।
भदाइले मलाई सानो फुपू भनेर माया नमार्नु है भन्नु। अब माला लगाइदिनु।
के गर्नु, माला लगाइदिनु, माला
दाजुले लगाइदिनु पहिला
उता दिनुपर्छ ल।
हुन्छ नि त।
के
सेल्फी हाले उसको दादाले
ए
ए अँ
नमस्ते भने। अब
एकछिन एकछिन।
फसाइ पो हाल्छ त माला पनि।
लु अब त्यो ऊ झुकाउँदै खुवाउनु।
अब रोटी फाल्नु,
खाएको जस्तो गर्नु।
हो त्यो फाल्नु।
हजुर
अब चिची त छुँदैनस्, पनिर छु त्यही भनेर।
पनिर सुन्छ हौ।
त्यो चिची चाहिँ मटरको दाना खुवाइदिनु दादालाई।
पनिर चाहिँ म नखानु पर्यो नि। सानो हुन्छ हुन्छ।
सानो हेर डल्लै पऱ्यो दाजुले त।
कति यो खनाइदियो त यो अलिकति थोरै। एकछिन ल, यो तपाईँलाई त्यो यो चिसो उयो गरिदिइहाल्छु अनि भाउजूकोमा जान्छ।
काकेको त्यो म त मर्को दाना खुवाउनु न।
बर्बाद पो पायो त अनि।
दुईजना सिकाएको सुन्छ।
भदैलाई मन नपर्दो रहेछ, भाउजूलाई पनि मन नपर्दो रहेछ पनिर।
ए फुपू त होइन,
अनि यसले त्यो
भाउजू नि उसको त।
म बजाउँछु, म
भाउजू पो त
म बजाउँछु।
खान्छ खान्छ यता।
मासु यो नगरौँ भनेर।
आज हाम्रो दादा चाहिँ लास्टै ह्यान्डसम देखेछ है, ड्रेसले कस्तो धेरै म्याच गरेछ।
यो चिसो
सीता बहिनीले सिलाइदिएको
यो सन्तानको फुपू त भक्कु ढाँट्दो रहेछ, खाँदैन यस्तो भन्छ।
मटर
होइन, ठिकै छ। एक्सट्रिमको रहेछ।
ए खाएको देखेर उसले त्यसो गर्नु रहेछ।
अलि दाइलो नाङ्ने गरी फ्याँकिदिनु छैन।
लु अब चाहिँ खुवाउनु।
ए टिका लगाइदिनु पहिला, टिका लगाइदिनुपर्छ हो।
ए
यहाँ आउनु।
बेला बेला त
पेन चाहिँ हुँदैन कि काखमा, त्यो टी सर्ट मात्रै काखमा
बिस्तारै अलिक नरम चालले
खलाङ कालो कालो नि दिनु नि हौ दाजु भाउजूहरूलाई।
भिराइदिनु, पेन चाहिँ हातमै दिनु ल भाउजूलाई।
ए कालो नि दिनु नि बेला बेला त भन्छु म।
हातमा दिनु।
त्यो चाहिँ माथि शिरमा उयो काँधमा राखिदिनु भाउजूलाई, चोखो कुरा हो त्यो शिरमा राखिदिनु।
ल हौ, तिनतिर भयो त, हातमा पनि टाउको पनि।
ए भदैलाई
भाउजू हुनु त मजा पो रहेछ त।
लु अब दादाको टिका थाप्नु, दादालाई फर्काइदिनु पर्छ।
अब टिका फर्काइदिनुहुन्छ दादाले।
बस्नु घुँडा टेकेर बस्नु त्यहाँ।
ए तैँले बहिनीलाई पनि टिका लगाइदिए कता बहिनीलाई।
के के सानो अजिनाको पछाडि जिउ पनि लुलो बनाउँछ अरे बुहारी।
चाहिँदैन कि
साह्रो खाने हो नि पहिला। म यति किन के गर्नु बहिनी, यो बिहानै बेलुका खान्छु,
लु भाउजूले त्यहीँ फर्काइदिनु टिका एउटा।
लु त नानी
बिहानै बेलुका खान्छु भन्दाखेरि पो नगर
उयो गर्नु होला।
राख्ने भयो यहाँनिर।
बहिनी, म बाहुन हो, मैले देखेँ बुझेको छु। मेरो बहिनी अजिना बिना नहुने, लास्टमा अजिनाले मासु लाग्दा त लागेर अन्तिममा हातको त सबै लुलो
त्यो त खोल्दैन होला।
पर्छ होला नि।
हुन्छ।
भदैले पनि फुपूलाई टिका फर्काइदिनु।
छैन हौ हाम्रो दादा
बहिनीले त साइनो खोजी खोजी पो माइती खोजेको है, पुरा साइनो नियाली नियाले। मामाको छोरा अनि मेरो चाहिँ के पर्छ त, अंशुको दादा हो।
ए अँ त
अंशुको दादा तपाईँको छोरा के भन्छ?
त्यो दुइटा छिरेको तारौँ
अंशु त्यो भदाइलाई नखोली उहाँ राखिदिनु भदाइलाई।
नखोल्नु
निन्द्रा लाग्दैन नि।
हो रहेछ है अस्ति।
क्या भयो हामी अनि डान्स गर्दा खालि यो खाएर।
अँ हिजो चाहिँ फेरि नि
हिजो चाहिँ खानु नपार।
हिजो त त्यो यस्तो खाएको थियो नि
फेरि हिजो त मलाई त्यो अकबरले बिसायो नि।
त्यही त।
लु जानु।
यो नानी त्यो त बहिनी बोला बोला यता आउनु त नानी। ऊ दाजुले दिनु। अँ उठेर ढोक, खुट्टामै ढोक्नु पऱ्यो नि बहिनीको।
चेलीको खुट्टामा।
खुट्टामै हो, चेलीले चाहिँ अलग्गै ढोक्नुपर्छ, अलग्गै ढोका तिमीले चाहिँ नानी।
चाहिँ हुँदैन माइतीलाई छुनु अलग्गै।
छुनु पर्छ।
ल जानु, भदैले टिका फर्काइदिनुहुन्छ।
सेतो मात्रै लगाइदिनु, अलिकति हुन्छ, त्यहाँ सबै ढाकेको छ नि त।
सेतो मात्रै लगाइदिनु के भरे अरे, रातो हुँदैन। माइतीले रातो चेलीले फर्काउनु हुँदैन। अरू कि हरियो कि सेतो कि पहेँलो त्यस्तो
फुपूको
फुपूको पनि खुट्टामा छुने।
मात्रै हो।
ल भयो, फुपूले त टाढैबाट।
फुपूले त टाढैबाट।
ल भयो।
भयो भयो भयो।
ल आउनु। जिन्दाबाद। हाम्रो भाइलाई अघि टिका लाएर सक्यो जिन्दा, तर नाकमा सिँगान बोक्यो हाम्रो भाइले त।
एकदम सुहानी छ यो केटा।
खै त
माला छुट्यो।
के भयो माला राम्रो गाँसै थिएन कि क्या गर्ने?
के अरे खै भान्जा, ओ
लु त नानी,
गाँसेको थिएन कि।
सानो भान्जा ल्याउनु।
गाँसेको थियो त, गाँसो परेको थियो त।
ए खै ऊ
ए भाइ के गर्नु अरे त्यसले?
मिठाई किन्नु।
ए अहिले चाहिँ नकुट्नु ल, भरे कुट्नु ल।
मिठाई किन्नु भन्दैछ।
मान्छे आउनुहोस् त।
भाइले त एउटा बाघ पो पाएछ। बाहिर म जानुपर्छ चटपटे खानु ल।
मिठाई खाने।
त्यसले चटपटे खाउ न हौ बाहिर म। भाइ चटपटे खाउ न बाहिर म। हस्, Thank you.
के गर्नु?
म खाने।
मामु र भाइ म त मलाई नदिने।
ए लु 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 लु।